आज बिहान माउरी निकै चहलपहल गर्यो, त्यसै भएर के कस्तो रहेछ भनेर हेर्न थालेको। यो चाहिँ माउरीको लागि धुवाँ लगायो भने टोक्दैनन् भन्छन्। हैन, यो चाहिँ धुवाँ लगाएको। अब यसलाई कहाँ राख्ने भन्दा यहीँ राखौँ। यसमा केही पनि छैन। सो यसमा लाउन सुरु गरेछ, यानि कि कोठा बनाउन, घर बनाउन सुरु गरेछ। यतापट्टि केही पनि छैन। ओके, यो नयाँ बनाएको कोठा, नयाँ बनाएको कोठा चाहिँ यसरी रस भरेको रहेछ। केही मात्रामा यसमा चाहिँ रस छ है, केही मात्रा होइन, टन्नै रसै रस छ। ओके, यतातिर पनि यो चाहिँ नयाँ बन्दैछ, नयाँ कोठा बनाउँदैछ रस राख्नको लागि। यसमा रस पनि राख्छन्, बच्चा पनि पार्छन्, खानेकुरा पनि राख्छन्। अहिलेसम्म त्यस्तो केही छैन। यो पनि रानी रहेछ। ल, उ त्यो टाउकोमा टिक्क सेतो भएको चाहिँ रानी हो, होइन, रानी। यसको यतापट्टि चाहिँ नयाँ बनाएर, नयाँ कोठाहरू बनाएर रस राखेको छ। बच्चा हेरौँ है, बच्चा। यसमा चाहिँ अन्डा पनि छैन, खानेकुरा पनि छैन, बच्चा पनि छैन। यसमा चाहिँ मह मात्र छ है। तर यो मह चाहिँ अब यिनीहरूको लागि राख्ने, किन भन्दा अहिले चाहिँ माउरीको जनसङ्ख्या बढाउनु छ। यसमा के छ, यानि कि यसको स्थिति कस्तो छ, भयङ्कर भारी छ यो चाहिँ। यसमा चाहिँ माथिको यो मह, बिचमा बच्चाहरू रहेछ, खानेकुरा थोरै छ, मह बढी छ। समग्रमा ठिकै छ। कतैतिर कुनै कुनै बेला त रानो माउरीको लागि कप बनाएको हुन्छ, त्यो छैन। हुन त यो सिजनमा हुल फुट्ने समय त होइन। यसमा बच्चाहरू धेरै छ। ओके, यसको काम सकियो। अब यसको पालो। यसमा चाहिँ बच्चा अनि भाले माउरीको अन्डा, माथिपट्टिको सेतो भाग सबै मह, बिचमा यो टालेको सबै बच्चा, तल ठुल्ठुलो त्यो चाहिँ भाले माउरी। ठिकै छ। यसमा यो बच्चा बच्चा बिचमा सबै बच्चा सेतोदेखि तल। यसमा जम्मा यो दुईटा मात्र थियो। यो घार पनि बिग्रिन्छ कि भनेर सोचेको थियो, तर यो दुईटाबाट 1 2 3 4 5 6 7वटा बनाए। त्यसै कारणले यसलाई चाहिँ बचाउनु छ, किनकि मेरो पहिले माउरी सबै बिग्रियो, यो एउटा घार मात्र बाँकी हो। माउरी बिग्रिँदा रुनु नहाँस्नु हुँदो रहेछ, बचाउनै नसकिने। ल यो त झन् भारी छ। ओके, यसमा नि हेर्ने हो भनेदेखि यो माथिको मह, त्यसपछिको तलको सबै बच्चा। खानेकुरो पहेँलो पहेँलो छ, खानेकुरो पनि रहेछ पहेँलो पहेँलो, पहेँलो पहेँलो चाहिँ खानेकुरो किटकुट।
यसमा भाले माउरीको अन्डा पनि रहेछ है, ठुलो ठुलो कप छ। त्यस्तो हुल फुट्ने डर चाहिँ यसमा पनि छैन। यो चाहिँ चिनी चास्नी राख्ने भाँडो है। यसलाई अहिले मैले यहाँ राखिदिएको छु। ओके, ठिक छ। अब यो जाडो महिनामा भएको हुनाले यसलाई बोराले यसरी छोप्ने, अनि यहाँ माथिबाट यसले यसरी छोप्ने, त्यसपछि यसमाथिबाट पनि मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि यसरी बोराले छोप्ने गरेको छु। ल, यसरी बोराले छोप्दाखेरि चाहिँ अब अलिकति यिनीहरूलाई पनि न्यानो हुन्छ भन्ने सोच हो, होइन त? ल, यसरी बोराले छोपिसकेपछि अब मैले क्यामेरा चलाएँ है। अब यसको दृश्य अगाडिबाट यस्तो देखियो। ल, यिनीहरू माउरीहरू जाने आउने गरिरहेको छन्। ठिक छ मौसम। ओके।